नेपालले चाहिँ यो काम कार्यक्रम थालेको चाहिँ किनभने हामी व्यवसायीहरू व्यस्त हुन्छौँ, व्यस्त भए सधैँ व्यस्त हुने र वर्षमा एकचोटि चाहिँ यो स्वास्थ्य परीक्षण गर्नुपर्छ, होलबडी चेकअप गर्नुपर्छ, स्वस्थ रहनुपर्छ। हामी व्यवसायहरू सबै काममा सधैँ व्यस्त हुने, त्यो भएकोले हाम्रो स्वास्थ्यमा के कमी कमजोरी भएको छ, खराबी भएको छ भने हामी त्यति चाहिँ पत्ता लगाएको हुँदैन। त्यसकारण पनि हाम्रो स्वास्थ्यको लागि यो वर्षको एकचोटि होलबडी चेकअप गर्नु अनिवार्य छ। त्यसकारण पनि यो फाष्टफुड एशोसियसन नेपालले सबै सम्पूर्ण फास्टफुडमा आबद्ध आफ्ना सदस्यहरूलाई चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने एउटा चाहिँ समय उपलब्ध गराएका छौँ वर्षको एकचोटि। यो एकदम राम्रो काम छ। सबैले आफ्नो स्वास्थ्य परीक्षण गरेर आफ्नो स्वास्थ्यमा भएको कमी कमजोरीहरूलाई चाहिँ हेरेर समयमै उपचार गर्न सकिन्छ र अनि आफू स्वस्थ रहन सकिन्छ। हामी अब अरूलाई मात्रै स्वस्थ होइन कि आफू व्यवसायीहरू पनि स्वस्थ रहनुपर्छ। हाम्रो व्यवसायमा काम गर्ने मजदुर कर्मचारीहरू पनि स्वस्थ रहनुपर्छ। स्वस्थ रह्यो भने मात्रै हाम्रो चाहिँ व्यवसायहरू चाहिँ अगाडि बढाउन सक्छौँ। र हामी एउटा चाहिँ व्यवसायी चाहिँ खाना पकाउने व्यवसाय भएको कारणले हामी एउटा पहिलो हस्पिटलै हो। यो रेस्टुरेन्ट फाष्टफुड भनेको चाहिँ पहिलो हस्पिटल हो। हामीले त्यहाँ हामी स्वस्थ भएर हामीले बनाएको खानाहरू स्वस्थ भयो भने मात्रै सबै कस्टमरहरू स्वस्थ हुन्छन् भन्ने उद्देश्यले पनि हामीले यो चाहिँ कार्यक्रम राखेको हो। यो संस्थाको त एउटा नाम मात्रै हो, संस्थालाई फाइदा भन्दा नि हामीहरू चाहिँ व्यवसायी मित्र साथीहरूलाई र कर्मचारी मजदुरहरूलाई फाइदा होस् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो।
अनि यो सदस्यहरूले सबैजना यस्तो कार्यक्रम राख्दा खुसी छन्?
धेरै खुसी छन्, धेरै साथीहरू चाहिँ यो कार्यक्रम राख्ने बापत चाहिँ उहाँहरू चाहिँ एकदम हौसिएका छन्। र यो पोहोर पनि हामीले स्टार हस्पिटलमा राख्दाखेरि धेरै मान्छेहरू चाहिँ आएका थिए, आज पनि त्यत्तिकै छन्। यो 4 दिनसम्म छन्। अब 30 देखि 1 गतेसम्म यो कार्यक्रम छ र साथीहरू सबैजना यसमा चाहिँ आउनुहुन्छ, आफ्नो स्वास्थ्य परीक्षण गर्नुहुन्छ। यसमा एकदम साथीहरू चाहिँ हौसिएकै हो।
नमस्कार, मेरो नाम प्रमिला श्रेष्ठ। म चाहिँ न्यु रोड तन्दुरी the tandoori फास्टफुडबाट रेस्टुरेन्टबाट आएको होइन। अनि जस हाम्रो फाष्टफुड एसोसिएसनले यो वर्षेनी गराइरहेको होल बडी चेकअपको लागि म पनि यहाँ इन्भल्भ छु होइन। यो चाहिँ राम्रो कार्य गरिरहनु भएको छ। यस्तै वर्षेनी सबैको स्वास्थ्यमा पनि ध्यान दिएर जानुभएकोमा फाष्टफुड एसोसिएसनलाई धेरै धेरै धन्यवाद। यसरी नै सबैको स्वास्थ्यको ख्याल गराउनु होला, साथसाथै रेस्टुरेन्टमा पनि खाना होइन नि, स्वास्थ्यको त ख्याल गर्नु पऱ्यो नि। अब आफूले पनि गर्नु पर्थ्यो, प्लस संस्थाले पनि गरिदिँदा त्यो त राम्रो कुरा हो होइन। हामी रेस्टुरेन्टमा चिल्लो पिरो यताउति पनि खाइरहेको हुन्छौँ, त्यसले गर्दा पनि एक त सचेत हुन परि नै गयो। त्यसको लागिले संस्थाले पनि यति सचेतनाको लागिले स्वास्थ्यको ख्याल गरिदिनुमा त राम्रो कुरा हो। त्यो चाहिँ गराउनु चाहिँ पर्छ, गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कतिलाई स्वास्थ्यको ख्याल हुन्न होइन, जसलाई ख्याल थिएन उहाँ पनि त वर्षेनी ए यो चाहिँ गराउनु पर्ने रहेछ है, केही न केही मेरो लागि यो चाहिँ राम्रो पोइन्ट हो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि कतिले अब जस्तो मैले पनि आफूले खुद होल बडी चेकअप गराउँछु भनेर मलाई त्यो लाग्थेन नि त। जब उहाँहरूले सचेतना गराएपछि ए ल जानुपर्छ है त्यहाँ, पैसाको लागिले होइन है, पैसा तिरेर गराउन सक्छ, फाष्टफुड एसोसिएसनमा जति छन् उहाँहरूले गराउन सक्नुहुन्छ, तर यहाँ सहज पनि छ, प्लस सबैले गराएको ठाउँमा आएर गराउँदाखेरि राम्रो हुन्छ कि भनेर नै हो कि।
नमस्ते, मेरो नाम जगत श्रेष्ठ, म स्मार्ट क्याफेबाट यहाँ उपस्थित जनाइरहेको छु।
आज किन आउनुभयो यहाँ?
मान्छेको घाँस बाँस कपासपछि शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। त्यही हुनाले आफ्नो व्यक्तिगत रूपमा आफू स्वस्थ छ भने हामी सबै कुरा स्वस्थ रूपमा गर्न सक्छौँ। हाम्रो मेन्टल्ली हेल्थदेखि लिएर फिजिकली हेल्थ सबै कुरा स्वस्थ हुन जरुरी छ। त्यसैले म यो फाष्टफुड एसोसिएसनद्वारा आयोजित यो स्वास्थ्यमा सहभागी हुन आएको छु र म स्वास्थ्य यो फास्टफुडलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यो फास्टफुडले यसरी गरिदियो भने तपाईँहरू जस्तो सदस्यहरूलाई, स्टाफहरूलाई के फाइदा हुँदो रहेछ?
हुन त अब हामी प्राय व्यस्त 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 नै भइरहन्छौँ। यो व्यस्तताको बावजुद पनि हामीले आफ्नो स्वास्थ्यलाई त्यति धेरै केयर गर्न नपाइरहेको अवस्थामा यो फाष्टफुड एसोसिएसनले हामीलाई यसो झस्काइदियो यहाँ चाहिँ हामी पनि आफ्नो एउटा स्वास्थ्यलाई गर्न अग्रसर भएर आइरहेको छौँ।
खुसी हुनुहुन्छ तपाईँ यस्तो कार्यक्रम गरिदिएको हुनाले?
एकदमै खुसी छु। मैले अघि पनि भने, एउटा आफ्नो टाइमलाई पनि मध्यनजर गरेर नभ्याइरहेको अवस्था आ भन्नेको अवस्थालाई पनि यहाँ जो साथीहरूको करले गरेर पनि आफ्नो चेकअप गराउनलाई यसरी संस्थाद्वारा आइरहनु परेको अवस्था छ।